यो मकैबारी देखिएको छ है खोलामा, दुवै साइडमा खोलामा मकैबारी देखिएको छ। हो यसरी यो जमिनको युटिलाइज त गर्न पाइयो नि त, मान्छेले खान पाइयो, गर्न पाइयो, राम्रो पनि देखिएको छ। कसैलाई एउटा रहर पनि मेटिएको छ, खान पनि खाने रहर पनि मेटिएको छ, दुई छाक तरकारी रोप्ने रहर पनि मेटिएको छ। जम्बु डाँडा पुल भन्ने ठाउँमा आइपुग्यो दर्शकबिन। यता पनि मकैबारी मात्रै छ पुरै। यहाँ पुल छ दुईटा, एउटा मान्छे हिँड्ने, अर्को चाहिँ गाडी हिँड्ने। नमस्कार दर्शकबिन, दरे मिडिया हाउसमा स्वागत छ। यो गुहेश्वरी नजिकैको एरिया, पशुपतिभन्दा माथिको एरियामा पर्यो र यता बागमती बगेको छ। यो पशुपति तल्लो भागमा पर्यो भने योभन्दा माथि हामी मित्र पार्कबाट माथि आएका छौँ दर्शकबिन, यो खोलाको साइडमा। यो भिडियो राख्नुको उद्देश्य के हो भने यो मित्र पार्कबाट यो माथि बौद्धभन्दा माथि जाँदाखेरि एउटा खोला आउँछ। त्यो खोला अथवा त्यो पुलमा पुग्नको लागि चाहिँ यो भित्री बाटो जाँदाखेरि चाहिँ कस्तो छ अवस्था, यो खोलाको अवस्था कस्तो छ भनेर चाहिँ हामी राख्न गइरहेको छौँ दर्शकबिन। र यो बाटोमा, यो खोलाको छेउछेउमा यो बागमती, यो गुहेश्वरी एरिया भयो, यो गुहेश्वरी, यो एरियामा के छ अवस्था, यो बागमतीको किनारमा कस्तो छ अवस्था भनेर चाहिँ हामी चाहिँ हेर्न गइरहेका छौँ। एउटा कुरो भने अर्को कुरो चाहिँ यो खोलाको बाटो खुल्ला हुन्छ र यो खोलाको बाटो जाँदाखेरि जाम कम पर्ने, जुन बौद्ध चाबेलको जाम हो त्यो चाहिँ छलेर अगाडि बढ्न सक्ने बाटोको रूपमा चाहिँ यो बाटोलाई लिइन्छ। र त्यसैले यो बाटो कस्तो छ, खोला खोला हामी चाहिँ माथि निस्किँदाखेरि चाहिँ अवस्था के छ भनेर चाहिँ हामी देखाउन गइरहेका छौँ। हामी निरन्तर अगाडि बढिरहेका छौँ दर्शकबिन। यता पनि सडकको काम भइरहेको छ, सडकको छेउछाउ कामहरू राम्रोसँग गरिँदैछ, मर्मत कार्य भइरहेको छ। यसरी चाहिँ यो पुल पनि यो पैदल यात्री तर्नको लागि बनाइएको पुल भने यो अझै अगाडि गइसके पछाडि सवारी साधनबाट तर्न सकिने पुलहरू पनि छन्। यो बागमती नदीमा दुवै साइडमा सडक बनाइएको छ भने बिचमा बागमती नदी। यो एयरपोर्ट पछाडिको भाग दर्शकबिन, एयरपोर्टभन्दा पछाडिको भाग, यो पुलबाट हामी दाहिने गयो पारी गयो भने एयरपोर्टभन्दा पछाडिको भागमा निस्किने सडक छ, त्यो सडकमा चाहिँ हामी पुग्दछौँ। एयरपोर्टको पछाडि पछाडि जुन सडक छ त्यो सडकमा हामी चाहिँ पुग्नेछौँ भने हामी चाहिँ यता पारीबाट, एयरपोर्टभन्दा पारीबाट चाहिँ हामी हिँडिरहेका छौँ भने यहाँको अवस्था के छ, कसो छ, सडकको अवस्था के छ हामी देखाइरहेका छौँ। सडक अति नै राम्रो छ दर्शकबिन। आज शुक्रबारको दिन भिडभाड हुनुपर्ने दिन हो, तर त्यस्तो भिडभाड हुने दिनमा पनि यहाँ सवारी साधनहरू खासै भिडभाड देखिएको छैन, किनकि दुवै साइडमा पारी पनि देख्न सक्नुहुन्छ दर्शकबिन, दुवै साइडमा सवारी साधनहरू कुदिरहेका छन्। र यतातिर विशेष गरी मैले चाहिँ सेकेन्ड ह्यान्ड बाइकको यो रिकन्डिसन हाउसहरू चाहिँ बढी देखिरहेको छु। वर्कसपहरू पनि छन् यतातिर। त्यो व्यापार चाहिँ अलिकति बेसी यतातिर चलिरहेको मैले चाहिँ देखेको छु। र यसरी रिकन्डिसन हाउसहरू छन्। यो वर्कसपमा बनाउन राखिएको होला। यो रिकन्डिसन हाउसमा चाहिँ बेच्नुको लागि प्रत्येक ठाउँमा यो बाइक बेच्नुको लागि राखिएको छ दर्शकवृन्द। यतातिर धेरै कम्पिटिसन भएको कारणले यहाँ चाहिँ अलिकति सस्तो पनि हुनसक्छ बाइक भन्न चाहेँ मैले। कुनै मैले प्रमोसन गरेको होइन, किनभने मलाई कसैले प्रमोसन गर्न भन्नुभएको पनि छैन, कसैसँग चिनजान पनि छैन, केही पनि छैन। यो एरियामा अति नै धेरै बाइकहरू देखेर मैले चाहिँ दुई शब्द बोलिहालौँ कि भन्ने हिसाबले मात्रै बोलेको हो। र बाइकको अवस्था यता लगभग सबै बाइकै बाइक भएको ठाउँ छ, सबै बाइकै बाइक मात्रै राखिएको छ। अन्य व्यापारहरू नचल्ने भएको कारणले होला यतातिर बाइकै मात्रै राखिएको छ। बाइक किन्ने मान्छे चाहिँ यता अलि धेरै आउनुहुन्छ होला जहाँसम्म लाग्छ। र गाडी पनि राखिएको छ। यो छ अवस्था यहाँ। हामी अगाडि बढिसक्यौँ दर्शकवृन्द, नयाँ बस्ती भन्ने ठाउँतिर आइसक्यौँ। अब अलिकति माथि गुम्बाहरू पनि देख्न सक्नुहुन्छ। यहाँ अर्को पुल पनि आइसक्यो। अब यो दाहिनेतिर जाने, हामी पारीबाट जानुपर्ने भएको कारणले अब हामी पारीबाटै जान्छौँ है, किनभने यो पारीको साइड जाने हो नि त। हामी त पारी कसरी जान सकिन्छ भन्नुको मतलब बौद्धबाट जाँदाखेरि एउटा जुन पुल आउँछ त्यो पुलको पारीपट्टिको भागमा जान चाहिँ कसरी सजिलो हुन्छ भनेर चाहिँ आएको हामी। र यहाँ चाहिँ अब यो मकैबारी देखिएको छ है, खोलामा दुवै साइडमा खोलामा मकैबारी देखिएको छ। हो यसरी यो जमिनको युटिलाइज त गर्न पाइयो नि त, मान्छेले खान पाइयो, गर्न पाइयो, राम्रो पनि देखिएको छ। कसैलाई एउटा रहर पनि मेटिएको छ, खान पनि खाने रहर पनि मेटिएको छ, दुई छाक तरकारी रोप्ने रहर पनि मेटिएको छ। यो खालको अवस्था छ दर्शकवृन्द। पारी पनि देख्न सक्नुहुन्छ, मकैबारी छ पुरै, मकैबारी पुरै मकै लगाउने प्रचलन छ यो खोलाको दुवै साइडमा। यो अति राम्रो देखिएको छ। र हामी बढिसक्यौँ दर्शकवृन्द अगाडि। जम्बु डाँडा पुल भन्ने ठाउँमा आइपुग्यो दर्शकवृन्द। यता पनि मकैबारी मात्रै छ पुरै। यहाँ पुल छ दुईटा, एउटा मान्छे हिँड्ने, अर्को चाहिँ गाडी हिँड्ने। यो डाँडाले जम्बु डाँडा भनिन्छ होला। जम्बु डाँडाको पुलमा आयो दर्शकवृन्द। त्योभन्दा अगाडि अलिकति अगाडि बढ्दै जाँदा यहाँ रोड चाहिँ अलिकति बिग्रेको अवस्था रहेछ, त्यति राम्रो चाहिँ छैन दर्शकवृन्द। जे होस् यति बाटोलाई अब ठिकै भन्नु पर्यो। यो मर्मत खोजिरहेको छ यो बाटोले र हुँदै पनि छ बिस्तारै। यो बाटो चिन्ने मान्छे मात्रै आउने यो बाटो, अरूलाई त थाहा हुँदैन, त्यही जामकै बाटो जाने हो। कागेश्वरी मनोहरा, कागेश्वरी मनोहरा ओमचोक भन्दो रहेछ यतातिर। गोठाटार, मनोहरा गोठाटार भन्ने ठाउँ चाहिँ आइपुग्यो। हामी निरन्तर अगाडि बढिरहेका छौँ दर्शकबिन। तिनवटा ठुल्ठुला तिनवटा पुल हामी कटेर अगाडि आइसक्यौँ। कागेश्वरी मनोहरा लगभग हामी माथि नै आइसक्यौँ दर्शकबिन। यो खोला यता चाहिँ अलिकति फोहोर रहेछ, सरसफाइ भएको छैन, यो अलिकति माथि नै भएको कारणले होला। म अहिलेसम्म कुरा गरेको यही पुलको कुरा हो जहाँसम्म लाग्छ मलाई। यो मेन पुल हो। यो चाबेलबाट सिधै अगाडि आउँदाखेरि आउने पुल। यो पुलमा आउनुको लागि यो खोलाबाट अति नै सजिलो हुने भएको कारणले हामी चाहिँ यो सडक पनि आउन सकिन्छ, जाममा फसेर बस्नु पर्दैन भन्न चाहेँ मैले। यो बौद्धको पिपल बोटभन्दा अगाडि, बौद्ध पिपल बोटभन्दा अगाडिको यो चाहिँ पुल। यहाँ चाहिँ यसरी आउन सकिन्छ दर्शकबिन, यसरी यो ठाउँमा आउन सकिन्छ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ हजुरहरूलाई धन्यवाद दिँदै म लोकदरै पनि बिदा चाहन्छु। नमस्कार।